प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेका बताउनु भएको हो। उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय क्षमता र पुँजी भित्रिने विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको भन्दै प्रधानमन्त्री प्रचण्डले नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको उल्लेख गर्नुभयो। पेरिस सम्झौताप्रति सधैँ प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले 2026सम्ममा अति कम विकसित मुलुकको वर्गबाट स्तर उन्नति हुने र सन् 2030सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको जानकारी गराउनुभयो।
Development experience show that EU's expertise, technology transfer and investment have remained instrumental in modernizing our economy and enhancing our capabilities. We need to deepen our cooperation and explore new avenues where our joint effort can yield substantial benefits for both sides. I believe Nepal's graduation from LDC category by 2026 and achievement of Sustainable Development Goal by 2030 can come to fruition only with the substantial amount of investment and required technology transfer.
प्रधानमन्त्री दाहालले वृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको उल्लेख गर्दै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थानीय मित्रताको माध्यमबाट नेपाल र EU संघको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो।